नमस्कार, म बसन्त बस्नेत। 2072 साल असोज 3 गते नेपालको संविधान जारी हुँदै गर्दा संविधान सभा अध्यक्ष सुभाष नेम्बाङले एउटा गहिरो वाक्य बोलेका थिए। संविधानले शासन पद्धतिका सिद्धान्त तय गर्छ, तर बुद्धि, विवेक र क्षमता भने बाँड्दैन। राम्रो कार्यान्वयनको लागि नेतृत्वले विवेकशील भई क्षमता देखाउनुपर्छ। संविधान जारी भएको 10 वर्ष बित्दै गर्दा हाम्रा नेताहरूले आफैतिर फर्केर सोधुन्, के त्यो बुद्धि, विवेक र क्षमता हामीले देखायौँ कि हामीले संविधानका धाराहरूलाई मात्रै दोष दियौँ वा एउटा पार्टीले अर्को पार्टीलाई दोष थोपर्दै भन्यौँ मैले मात्रै समानुपातिक प्रणालीको धज्जी उडाएको हुँ र तिमी मूर्ख बन्न पाउने, मैले मूर्खता गर्न नपाउने? सुभाष नेम्बाङ बितेर गए, तर उनले भनेको प्रसङ्ग कानमा गुन्जिरहन्छ। उनले आफू सक्रिय राजनीतिमा छौन्जेल श्रीमती, छोराछोरी कसैलाई पनि कुनै पनि खालको लाभको पदमा तानेनन्, विवादमा तानिन दिएनन्। आफू पनि शीर्ष नेताले गरेका एकाध राजनीतिक विवादको निरीह साक्षी बस्ने बाहेक कहिल्यै विवादमा परेनन्। सुभाष बितेसँगै एमाले उनका छोरा सोहाङ नेम्बाङलाई इलाम क्षेत्र नम्बर 2 को उपचुनावमा सांसद उठायो। कतिपयले वंशवाद हावी भएको गुनासो पनि गरेका थिए त्यो बेला। सोहाङले प्रत्यक्ष निर्वाचनमा आफूलाई शानदार ढङ्गले प्रमाणित गरे। आफ्ना बुबा सुभाषलाई 2079 को चुनावमा झन्डै झन्डै हराएका काङ्ग्रेसका डम्बर खड्कालाई सोहाङले 6000 जतिको मतान्तरले पछाडिदिए। एमालेको महाधिवेशनबाट केन्द्रीय सदस्यमा पनि सोहाङ भर्खरै मज्जैले खुलातर्फ जितेर आए। प्रभावशाली पिताको छोरो हुनुको पारिवारिक दबावबाट सोहाङ पनि सायद गुज्रिए, तर उनले यसबीचमा आफूलाई यसरी छोटो समयमा प्रमाणित गरिदिए कि कसैले पनि उनलाई परिवारवादको कलङ्कसँग जोडेर व्याख्या गर्ने हिम्मत गर्दैन, गरेको छैन। सोहाङले कमाएको इज्जत आज एमालेमा कतिजनाले कमाउँछन्? रामबहादुर थापा बादल, गुरु बराल, पद्मा अर्याल लगायत पहुँचवाला उम्मेद्वारहरू सधैँ खातामा चढेको चढै गरेको देख्दा लाग्छ एमाले पार्टीभित्र पराजय समेत आरक्षित छ। एमाले मात्रै होइन, काङ्ग्रेस र माओवादीमा समेत केही यस्ता नेता छन्, सायद उनीहरूको जन्म नै केवल चुनाव हार्नलाई भएको हो, तैपनि उनीहरू चोर बाटोबाट पुरस्कृत भइरहन्छन्। गरिब, वञ्चित र विपन्नहरूले कुनै बेला ज्यानको बाजी थापेर अधिकारको लागि विद्रोह गरिदिएका थिए, तरमाराहरूलाई त्यसको लाभ आज मिल्न गयो। पञ्चायतकालदेखि राज्य सत्ताको लाभ लिएका अर्जुन नरसिंह केसीलाई काङ्ग्रेसले समानुपातिक उम्मेद्वार बनायो। वंश परम्परामा आधारित राजतन्त्र विरुद्ध गणतान्त्रिक विद्रोह गरेर जनताका छोरा डाक्टर रामवरण यादव र रामचन्द्र पौडेल राष्ट्रपति बने। तर यादवका छोरा चन्द्रमोहन अनि पौडेलकी छोरी संज्ञा आरक्षित कोटामा थपक्क बस्दिए। प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीले यसपल्ट समानुपातिकतर्फ युवा उम्मेदवारी दिने हुँदा खासै विवादमा त परेन, तर रास्वपाले भने यसपालि अचाक्ली गर्यो। उसो त रास्वपाले प्राइमरी इलेक्सनका नाममा एउटा कृत्रिम नाटक रच्यो, जहाँ उम्मेद्वार छानिने लेखोट जस्तो केही ख्यास ख्यास लेखियो। उम्मेद्वारहरूले गाउँ सहरसम्म अनि बेजिल्ला घर दैलो समेत गर्दै बडा इमान्दारी साथ र बडो मेहनत साथ प्रतिस्पर्धा गरे। प्राइमरीको नाममै सही उम्मेद्वार आकांक्षीहरूको सङ्कल्प अनि घन्टीले ल्याएको लहर हेर्न लायक थियो। तर पार्टी नेतृत्वको अघि पछि गणेश जसरी परिक्रमा गरिराख्नेहरूले सुमेरु पर्वत फन्का मारी आउने कुमारहरूलाई यसरी तेजोवत गरिदिए कि छक्क परियो। हाम्रो देशमा जेनजीले रचेको भदौरे विद्रोहपछि सङ्गठित हुँदै गरेको वैकल्पिक राजनीतिले स्याउ फलाएर खुवाइदेला भनेको सादा कागजमा स्याउको चित्र बनाएर पो दियो। प्राइमरीका नाममा जे जे भयो त्यसमा खस आर्य महिलातर्फ टप भोट पाएकी थिइन् रन्जु दर्शनाले। आदिवासी जनजातितर्फ टप भोट झरेको थियो उत्तम बहादुर गुरुङको नाममा। दलिततर्फ टप भोट आएको थियो विजय जैरूको नाममा। नतिजा के भयो? रन्जुको नाम झर्यो, एकमा होइन 10मा। उत्तम र विजयले सर्वाधिक मत पाए बापत सर्वाधिक अपमान पाए। उनीहरू दुवैजना बन्द सूचीमै अटाएनन्। एकाध उम्मेद्वार बाहेक प्राय सबैको नामक्रम घटबड भइरह्यो। अब भन्दिनलाई त लिडरसिप एकाडेमीको नम्बरले गर्दा तलमाथि भएको भन्यो, तर अहिलेसम्म त्यो नम्बर सार्वजनिक गरिएको छैन, सार्वजनिक हुनेवाला पनि छैन। स्वयं समानुपातिक उम्मेद्वारलाई आन्तरिक माध्यमबाट पनि आफ्नो र प्रतिस्पर्धीको कुल प्राप्ताङ्कको जानकारी दिएको छैन। रास्वपाले आजसम्म महाधिवेशन गरेको छैन। टीका लगाएर पार्टीमा पदाधिकारी छानिएकाहरू, सचिवालयमा परेकाहरू पनि फुत्त एक नम्बरमा नाम लेखाउन पुगेका छन्। यीमध्ये एकजनाको नाम त प्रदेशगत रूपमा निकालिएको सूचीमा समेत सामेल थिएन। समानुपातिक उम्मेद्वारको बन्द सूचीमा उनको नाम एकैचोटि देखियो। घर दैलोमा एक दिन पनि सामेल नभएका केही सेलिब्रिटी अनुहारहरू यसै गरी चोरदुलोबाट सूचीमा थपक्क माथि आए। रास्वपाले प्राइमरीको नाममा यस्तो नकाम गरिदियो कि साँच्चीकै योग्य उम्मेद्वारको आत्मसम्मानमा समेत यसले ठेस पुर्याइदिएको छ। बाँकीको त लाज समेत अब बाँकी छैन।
भर्खरै त्यो पार्टीमा गएका बालेन शाह, कुलमान घिसिङलाई यो वैकल्पिक विकृतिबारे जानकारी छ कि छैन भनेर खोजिराख्ने खासै लेठो गरिएन, किनभने अहिले चर्चा अनि विवादमा रहेका थुप्रै पात्रहरू ती नेताहरूसँग समेत जोडिन्छन् भन्ने एकै सटमा थाहा पाइ त हालियो। केही उम्मेद्वारहरूको समानुपातिक बन्द सूचीमा पर्ने एउटै मात्र योग्यता हुन पुग्यो, कुलमानसँग साइनो जोडिनु। यस्तै तालले हो भने त उज्यालो नेपाल बनाउन हिँडेको नेतृत्वको नैतिक पतन पनि बिजुली गतिमै भएको देख्न पाइने हो कि? पुरपुरोमा हात समाउँदै भन्न मन लाग्छ, काङ्ग्रेस, एमाले, माओवादीले समानुपातिक प्रणालीलाई एक दशक लगाएर धुलिसात बनाएका थिए। वैकल्पिक भन्नेहरू आएर त एकै रातमा खतम खरानी बनाइदिए। एउटा आफ्नै करियरको पुरानो अनुभवको सम्झना आयो। 70को चुनाव ताका म नागरिक दैनिकमा काम गर्थेँ। प्रधान सम्पादक प्रतीक प्रधानले समानुपातिक प्रणालीको नाममा नेतानुपातिक, नातानुपातिक, दामानुपातिक विकृति उत्पन्न भएको कटाक्ष गर्दै लेख लेखेका थिए। त्यसबेला म उनको संवाददाता थिएँ। सम्पादकको विचारसँग प्रश्न उठाउँदै मैले सोधेको थिएँ, दाई, ऐतिहासिक परिवर्तन र आन्दोलनपछि बल्ल तल्ल अल्पसंख्यक, सीमान्तकृत र वञ्चितहरूले शासन सत्ता, संसद जस्ता ठाउँहरूमा टेक्न पाएका छन्। तपाईँ जस्तो अग्रज पत्रकारलाई यो परिवर्तन आत्मसात गर्न किन कठिनाइ परेको? मैले प्रतीक दाईलाई त्यतिखेर सोध्नुको पृष्ठभूमि त्यति कमजोर थिएन। आफूलाई प्रगतिशील कित्ताको पार्टी भन्ने एमाले त्यसभन्दा केही वर्ष अगाडि अर्थात् 56 सालको चुनावमा के गर्दै थियो? 6% महिला जिताउन सकेको भन्न पाउँदा त्यो पार्टी ठुलै नाक फुलाएर गौरव गर्थ्यो। त्यसबेलाका दलहरूमध्ये सबैभन्दा बढ्ता अर्थात् 6% महिला जिताउने पार्टी भनिनु एमालेको लागि कत्रो परिवर्तनकारी कुरा थियो। तर 2062-63को आन्दोलनपछि बनेको अन्तरिम संविधानले 33% महिला प्रतिनिधित्वलाई सबैतिर हुनुपर्ने ग्यारेन्टी गरिदियो। नयाँ संविधानले त्यसलाई निरन्तरता दियो। संविधानमा महिला मात्र होइन, संरचनामा पछि पारिएका दलित, जनजाति, मधेसी, मुस्लिम, अल्पसंख्यक सबैका लागि केही न केही व्यवस्था छ। कत्रो परिवर्तन। राजनीतिक र सामाजिक संस्थाहरूलाई मानिसहरूले नै चलाउने भएकोले मानवीय स्वार्थहरू धेर थोर हाबी हुन सक्छन्। यो सांसारिक नियममा नेपाल मात्रै अपवाद भन्ने हुँदैन। तर यस्ता समानुपातिका नाममा थुप्रेका विकृति एकाध अपवादमा पो सीमित हुनुपर्ने। कसरी यी विकृतिहरू नियम बन्न गए? फेरि दोहोऱ्याउँ, जुनसुकै सिस्टममा पनि धेर थोर विकृति हुन्छन्। सुभाष नेम्बाङले भने चाहिँ सिस्टम आफैले बुद्धि विवेक बाँड्ने त होइन। तर आज समयले प्रतीक प्रधान दाईको कथनलाई सही देखाइरहेको छ, किनभने समानुपातिको नाममा एक दुई अपवाद बनेर यो विकृति आइरहेको छैन, बरु विकृतिको पहिरो नै गएको छ। संविधानको यस्तो हदसम्म हुर्मत लिएला भनेर सशस्त्र युद्ध, शान्तिपूर्ण आन्दोलनहरूमा शहीदहरूले बलिदान गरेका थिएनन्। आज शहीदका पत्नीहरू जुठा भाँडा र बोतल माझ्दै परिवर्तनको स्टेजमा पहुँचवालाले खाएको जुठो पुरो सफा गर्दैछ। छोराछोरीहरू कोही खाडी मुलुकतिर होलान्, कोही स्वदेशमै बेरोजगारीले दिएको विषाक्त अपमानको कहर काटेर बसिरहेका होलान्। यिनको ढाडमा चढेर तरमारा वर्गले तिनकै भोक, रोग, अशिक्षा र विपन्नताको धज्जी उडाउला भनेर कसैले कल्पना गरेको थिएन। नेपो बेबी विरुद्ध सङ्घर्ष रच्नेहरूको नाममा खुलेका पार्टीले नेपो बेबीलाई बन्द सूचीमा राखेर खुल्लम खुल्ला अभिनन्दित गर्लान् भनेर कल्पना पनि थिएन। सुहाङ नेम्बाङहरू त नियम पो बन्नुपर्ने, यहाँ अपवाद बन्दिए। रक्षा बम, रामजी राम, भावना राउत, माजिद अन्सारीहरूले समानुपातिका नाममा रचिएको विकृति विरुद्ध नेतृत्वलाई खुल्लम खुल्ला चुनौती दिँदै फेसबुक स्ट्याटस लेखेका छन्। रामजी रामले त बरु आफ्नो नाम हटाएर भए पनि न्याय स्थापित गरिदिनुपर्ने भनेका छन्। मेरिट भए पनि विपन्नतासँग ठक्कर हन्डर खाँदै बल्ल तल्ल डाक्टर बन्न सफल रामजी राम त झन्डै झन्डै यसपालि सुशीला कार्की सरकारमा मन्त्री बन्ने सूचीमा थिए। त्यो सिट पनि कुन तरमाराले चप्कायो, खोजनीति गरे हुन्छ। त्यसैले अब एउटा सुझबुझपूर्ण प्रयत्न चाहिएको छ समानुपातिकको नाममा मचाइएको यो राष्ट्रिय बेइज्जती धुलिसात पार्न, नत्र जसले हिजो परिवर्तन ल्याउन लडेका थिए तिनैले आज यो परिवर्तनलाई थुक्नेछन्। प्रतिनिधित्व नभएकाहरूलाई, नपाएकाहरूलाई प्रतिनिधित्व हुनुको महत्त्व कति गहिरो छ भन्ने थाहा हुन्छ। तर प्रतिनिधित्व हुँदैमा संरचनागत समस्याहरू फुत्त हल भइहाल्छन् भन्ने चाहिँ होइन। सजधज र परिधानमा सजिएर कस्मेटिक परिवर्तनको लागि सोकेसमा सजाइएका यी चक्लेटी अनुहारहरूले सिनको भाँच्दैलान् भन्ने भ्रम पाल्न जरुरी छैन। केवल यस्ता ठिक ठिकै जान्ने र नजान्नेहरूलाई, अर्ध जान्नेहरूलाई छान्ने ठुला महाशयहरूले के सोचेर यस्तो विकृतिको मतियार बने होलान् भन्ने कल्पै मात्रै पुग्छ। संविधानका धाराहरू त यिनीहरूले सग्लो राखेनन्। केवल संविधान सभा अध्यक्ष सुभाष नेम्बाङको आवाज गुन्जिरहेको छ। फेरि पनि संविधानले शासन पद्धतिका सिद्धान्तहरू तय गर्छ, तर बुद्धि, विवेक र क्षमता भन्ने बाँड्दैन। राम्रो कार्यान्वयनको लागि नेतृत्वले विवेकशील भई आफ्नो क्षमता देखाउनुपर्छ। नभन्दै संविधानले आफै बुद्धि विवेक त बाँडेन, नेतृत्वले विवेक पनि देखाएन। नेपालमा नियम आफ्नो लागि होइन, अरूका लागि हो। 64 सालदेखि 82 सालसम्मका अनुभवले भन्छन्, समानुपातिक प्रणालीको नाममा पहुँचवालाहरूको विकृति अपवाद होइन, नियम बन्दै गयो। अब यस्तो विकल्प स्वयंको विवेकसम्मत विकल्प हामीले किन नखोज्ने? समानुपातिको नाममा पहुँचवालाहरूले तर मारेको विरोध गर्दा प्रतिगामी भइएला भनेर हामी किन कोहीसँग डराउने?